नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका अनेक उतार चढावमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। साँच्चीकै भन्ने हो भने यति बेला मुलुक अत्यन्तै सङ्कटको घडीमा पुगेको आभास हुन्छ। राजा ज्ञानेन्द्रले गएको फागुन 7 गते सार्वजनिक रूपमा शुभकामना वक्तव्य मार्फत देशको चिन्ता गरेको, पीर गरेको हामीले सुनेकै छौँ। राजा ज्ञानेन्द्रको उक्त अभिव्यक्तिपछि केही नेताहरूले अलिकति उच्छृङ्खल टिप्पणी गरेको पनि हामीले पाएका छौँ। डाक्टर बाबुराम भट्टराईले जेल हाल्नेसम्मको कुरा गरिसकेपछि सर्वसाधारण झन् आगो भएका छन्। के लोकतन्त्रमा राजा ज्ञानेन्द्रले त्यति बोल्नु अपराध हो र? राजा ज्ञानेन्द्रले उहाँको पुर्खाले, उहाँको वंशले यो मुलुक बनाएको हामी भन्छौँ, तर उहाँले यति बोलिरहँदा जेलै हाल्नुपर्ने हो? उहाँले भूमिका खोज्नु गलत हो? आजको चुरो कुरोको चुरो बहसमा यो सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न उतार चढाव, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालका विषयमा बोलेको कुराले सारा नेपालीको शिर निहुरिएको अवस्था छ। के साँच्चीकै डोनाल्ड ट्रम्पले भने जस्तो युएसएड अथवा एमसिसीका प्रोजेक्टहरू रोकियो भने नेपाल आफ्नै खुट्टामा उभिएर अगाडि बढ्न सक्ने अवस्था छ या छैन? नेताहरूको वास्तविक अनुहार त देखिसक्यो। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर राष्ट्रिय शक्ति नेपालमा युवा विभागको संयोजकका रूपमा रहनुभएका पूर्व मन्त्री समेत हुनुभएका पूर्व मन्त्री राष्ट्रिय शक्ति नेपाल युवा विभागका नेता संयोजक विराज भट्टसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विराज भट्ट भनेछु, विराज बिष्ट हुनुहुन्छ। म विराज बिष्टलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
कहिलेकाहीँ हड्डी नभए जिब्रो लड्किहाल्छ क्या, भर्खर फिल्म चलिरहेको थियो नि।
होइन, यो त के भनेर भन्दाखेरि मैले त अब विराज भट्टजीको त उपाधि नै पाइसकेँ जस्तो भएको छ मलाई।
ए अरूले पनि गर्छन् यस्तो?
ए एकदम जहिले पनि मान्छेहरू विराज भट्टजीलाई साह्रै रुचाउनुहुन्छ जस्तो छ। अनि विराजको पछाडिको नाम चाहिँ जहिले पनि विराज भट्ट भट्ट भनेपछि अब मलाई नेपाली सिनेमाको हिरोसँग चाहिँ दाँजिँदा रमाइलो लाग्छ।
तपाईँ पनि हिरोभन्दा कम त हुनुहुन्न नि। म यो एडिट गरिनँ है ओपनिङ, जस्ताको तस्तै हाल्छु।
हस् हस् हस्, मलाई एकदम यो रमाइलो पनि लाग्छ। त्यस कारणले विराज भट्टजीसँग चाहिँ दाँजिन पाउँदाखेरि मलाई खुसी नै लाग्यो।
हजुर, सायद विराज भट्टसँग अन्तर्वार्ता लिनेहरूले फेरि विराज बिष्ट पनि भन्छन् होला, त्यो हुन्छ क्या त्यो कहिलेकाहीँ।
खै खै
अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
यहाँले बाहिर पढेर आउनुभयो, धेरै मान्छेहरू जता पढ्न गयो त्यतै हराएर देशलाई चटक्कै भुलेको अवस्था पनि छ।
हजुर हजुर
विराज बिष्ट बाहिर धेरै मुलुकमा अध्ययनका लागि पनि जानुभयो, राष्ट्रमा देशमा केही गर्नुपर्छ भनेर फर्केर आउनुभयो। अहिले राष्ट्रिय शक्ति नेपालको युवा विभागको संयोजक पनि हुनुहुन्छ, पूर्व मन्त्री समेत हुनुहुन्छ। यहाँ अहिलेको देशको स्थिति देख्दाखेरि यहाँलाई के लाग्छ? युवाहरू सबै देश छोडेर गएका छन्, यहाँ जस्तै पढ्न अध्ययन गर्न गएका मान्छे उतै हराएका छन्, जानुपर्ने बाध्यता पनि छ, राज्यले यहाँ बस्ने अवस्था गरिदिएको पनि छैन। यहाँलाई के लाग्छ यो देशको अवस्था देख्दा, एउटा युवाको हिसाबले? मैले यहाँबाट कुरा सुरुवात गरेँ।
हजुर। होइन, म त मैले कतिपय ठाउँमा सार्वजनिक हिसाबमा भनेको पनि छु कि बाहिर पढेर म झन्डै झन्डै 16 वर्ष बाहिर बिताएँ।
हजुर
त्यो बिताएर बाहिर बस्दाखेरि केही घटनाहरू घटेका थिए कि म साउथ कोरियामा पछिल्लो समय पिएचडी गर्दाखेरि बाटो काट्न नजानेर नेपाली कामदारहरू बाटोमा एक्सिडेन्टमा चाहिँ धेरै बितेको घटनाहरू पनि छन्। र त्यो लासहरूलाई बाकसमा राखेर जब मैले आफैले चाहिँ पठाउनु पर्यो एम्बेसीसँग सहकार्य गरेर, त्यति बेला चाहिँ एउटा ठुलो मलाई ज्ञान पनि भयो कि एउटा विदेशमा आएर एउटा नेपाली नागरिक न दाजुभाइ छ, न दिदीबहिनी छ, न परिवार छ, न छिमेक छ, कहीँ कतै कसैलाई केही पर्दाखेरि एउटा दोस्रो दर्जाको नागरिक होइन, जति बेला पनि चाहिँ लखटिने पनि सकिने, केही पर्दाखेरि आफ्नो भन्ने मान्छे पनि कोही नहुने होइन। यस्तो जीवन बिताउनुभन्दा बरु आफ्नै माटोमा गएर चाहिँ मर्नु पऱ्यो त्यहीँ गएर मर्छु, काम गर्नु पऱ्यो त्यहीँ गएर गर्छु र देशलाई केही योगदान पुऱ्याउँ भनेरै म चाहिँ राजनीतिमा छिरेको हो। यस्तो अवस्था फेरि नेपालीले चाहिँ भोग्न नपरोस्, त्यसमा एउटा सानो इट्टा थप्न परे पनि अथवा मैले पाएँ भने चाहिँ म आफ्नो काम चाहिँ गरेर चाहिँ म नेपालै फर्किन्छु भनेर हाम्रो परिवार, म मेरो परिवारसँग चाहिँ नेपाल फर्क्या हो। म अझै हरेस खाएको छैन। राजनीतिमा छिरेर जहाँसम्म म पुगेँ त्यहाँ बसेर हेर्दाखेरि साँच्चै नेपाल बनाउनको लागि चाहिँ अहिलेको व्यवस्था चाहिँ पर्याप्त छैन, अहिलेको व्यवस्था चाहिँ ठिक छैन भन्ने कुरा बुझ्ने मैले मौका पाएँ। र यो व्यवस्थाभित्र छिरेपछि एउटा राजनीतिक दलमा बसेपछि मैले अब यसरी हुँदैन, एउटा राजनीतिक दलको विकल्प अर्को राजनीतिक दल हुन सक्दैन, फेरि अर्को राजनीतिक दल बनाउने कि भन्ने पनि हामीले सोच गरेका थियौँ त्यति बेला। र जुन राजनीतिक दलमा हामीले बसेर काम गऱ्यौँ, नेपाल र नेपालीको वर्तमान समस्या चाहिँ अब राजनीतिक दलले चाहिँ हल गर्न सक्दैन भन्ने निष्कर्षबाटै हामीले चाहिँ यो अभियान सुरु गऱ्यौँ र अभियान एक हिसाबले चाहिँ राम्रै भएर गएको छ। हामीले चाहिँ जनतालाई, नागरिकहरूलाई चाहिँ सुशिक्षित गराउने, देशमा वास्तवमा चाहिँ के भइरहेछ त, हैन, राजनीतिक दलले गर्छु भने कामहरू किन नगरेर, हैन, आफूलाई पोस्ने मात्रै काम कसरी भइरहेको छ, प्रजातन्त्रको शब्द मात्रै प्रयोग गरेर प्रजातन्त्रको गफले चाहिँ यिनीहरूले कसरी खाएका छन्, के भइरहेको छ भन्ने जसरी हामीले चाहिँ सुशिक्षित गरेर चाहिँ गएका छौँ, त्यसले एउटा राम्रै परिणाम दिएको छ। राष्ट्र र राष्ट्रियताको सन्दर्भमा राष्ट्र के हो, हाम्रो राष्ट्रियता के हो, राष्ट्र र राष्ट्रियतासँग चाहिँ गाँसिएका विषयहरू के के हुन्, हामीले के छुट्याउन मिल्दैन, राष्ट्र र राष्ट्रियता बलियो कसरी हुन्छ, कमजोर कसरी हुन्छ, यी सारा कुराहरू चाहिँ विगतको 5 वर्षदेखि जसरी हामीले चाहिँ राष्ट्रिय शक्ति नेपाल एउटा अभियान मार्फतबाट देशभरि हामीले घुम्ने मौका पायौँ, वास्तविक नागरिकहरूसँग कुरा गर्ने मौका पायौँ, त्यसले असलै गरेको छ, राम्रै गरेको छ।
अब यहाँहरूले त जोडिनुभयो जनतासँग, असल गरेको छ, राम्रो गरेको छ, तर देश त झन्झन उधोगतिमा गएको जस्तो देखिन्छ। आज गाउँ बस्ती सबै खण्डहर हुन थालिसके, 5 लाखभन्दा बढी त घर खाली भइसकेछन्, युवाहरू विदेशिन बाध्य छन्, घरमा बस्न कोही मान्दैन, किन रोजगारी छैन, पेट पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, लाइन लागेर जान्छन्। देश दिनानुदिन गुज्रिँदै खतरा अवस्थाबाट गुज्रिँदै गएको छ। यहाँ त गणतन्त्र भएका मुलुकमा पनि जानुभयो, राजा भएको मुलुक पनि यहाँ बस्नुभयो। 62-63को गणतन्त्र आएपछि त नेपाल स्विजरल्यान्ड हुन्छ, सिङ्गापुर हुन्छ, एसियाको टपै हुन्छ भनिएको थियो। त्यो फड्को मार्न किन सकेन जस्तो लाग्छ यहाँको यो अध्ययन अनुसन्धान र एउटा अभियानमा पनि निरन्तर लागेर जनतासँग जोडिएको हिसाबले?
होइन, कुनै पनि व्यवस्थाको आफ्नो नियम हुन्छ, आफ्नो विधि हुन्छ। त्यो व्यवस्था मात्रै टक्क लाएर चाहिँ राखेर सबै कुरा चाहिँ राम्रो हुने होइन, त्यसै राम्रो हुने होइन। त्यस पछाडिको विधिहरू, होइन, कार्यान्वयनहरू हामीले गर्न छोड्यौँ, होइन, नियम कानुन अनुसारले रुल अफ लले चल्न छोड्यौँ भने, होइन, भन्ने एउटा गर्ने अर्को कुरा गर्न थाल्यौँ भने समाज भ्रष्ट भएर जान्छ, भाषा भ्रष्ट भएर जान्छ, होइन। आज तलदेखि माथिसम्म देश यसरी भ्रष्ट भएको छ, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। खालि पैसा गोजीमा राख्ने मात्रै चाहिँ, लुगाएर चाहिँ गोजीमा राख्ने मात्रै चाहिँ भ्रष्ट होइन। आज तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो भाषा यति भ्रष्ट भइसक्यो कि हुन्छ भन्ने कुरो नै हुँदैन र हाम्रो दैनिकीमा त्यो भाषा बोलिरहेका छौँ। फेरि हामीले यसो विचार गर्नुहोस् त, हामीले अङ्ग्रेजीमा यस भन्दाखेरि त्यो कति प्रतिशत यस हुन्छ? यसको अर्थ यस नै हो, तर हाम्रो हुन्छ भन्ने शब्दको अर्थ त्यो हुँदैन पनि हो। त्यसकारणले एउटा सानो समाजमा एउटा नेतृत्व गर्छु भन्ने मान्छेहरूले समाज जसरी हाँक्न हिँडेका छन्, दिन दिनादिन उनीहरूले चाहिँ झुटो बोलेपछि, होइन, एउटा नेतृत्व, लिडर, नेता जसलाई हामीले चाहिँ आदर्श मानेर चाहिँ हेरिरहेका छौँ, त्यो आदर्श मानेको व्यक्तिले दिनदिनै झुटो बोलेपछि समाज कस्तो हुन्छ? म राजनीतिमा भर्खर छिर्दाखेरि एउटा स्कुलमा, ललितपुरको एउटा चाहिँ स्कुलमा गएर चाहिँ त्यहाँको भर्खरको चाहिँ बालबच्चाहरूसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि भोलि तिमीहरू के हुन चाहन्छौ भनेर प्रायःजसो चाहिँ केटाहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूको उत्तर चाहिँ के थियो त भनेर भन्दाखेरि डन भन्थे क्या, मलाई डन हुन चाहन्छु। समाज कहाँ पुग्यो हेर्नुहोस् त। कमसेकम हाम्रो समयसम्म के बन्न चाहन्छौ तिमी भनेर कसैले सोद्धाखेरि डाक्टर पाइलट भन्थ्यो होला अथवा के भनौँ न, मुखमा त्यो हुन्थ्यो।
डाक्टर पाइलट हुन्थ्यो होइन, मुखमा त्यही यसो झुन्ड्या थियो।
अब अहिले समाज भ्रष्ट कसरी भइरहेछ भन्ने कुरा
हजुर,
व्यवस्था हाँक्ने मान्छेहरूले नै जब दिनदिनै चाहिँ यसरी चाहिँ जनतालाई, नागरिकलाई झुटो बोल्छन्, त्यसको चाहिँ प्रतिबिम्ब समाजले गर्ने हो।
झुठो बोल्नु मात्रै आजको समस्या हो अथवा यहाँ त अनेक कुरा सुन्नमा आयो नि, जस्तो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएर आइसकेपछि उनले जुन किसिमको एक्सन लिइरहेछन्, जसरी फायर खोलिरहेछन्, चौतर्फी फायर खोलिरहँदा नेपालका विषयमा पनि उनले बोलेको कुरा सार्वजनिक भयो। यसले सारा नेपालीको शिर लज्जाले निहुरिएको छ। नेपालको सङ्घीयता कार्यान्वयन गर्न अमेरिकाले लाखौँ डलर खर्च गरेको, नेपालको राजनीतिज्ञहरूलाई नेपालको धर्म मास्नलाई, नेपालको रीतिथिति संस्कृति मास्नलाई लेखक, कलाकार, पत्रकार, प्राध्यापक सारामा चाहिँ पैसा लगानी गरेको पैसा त अमेरिकाको राष्ट्रपतिले सार्वजनिक रूपमै भनिदिए यो ठगी हो, यो फ्रड हो, नेपाललाई चाहिँ सङ्घीयता कार्यान्वयन गर्न अथवा अरू काम गर्न दिएको पैसा भनेर अमेरिकाको राष्ट्रपतिले भनिसकेपछि के रहेछ त स्थिति, हामी कसरी चल्या रहेछौँ त?
त खर्च गरेर के फाइदा भयो हैन? त समाजै यति भ्रष्ट भइसकेपछि, यति झुटो भइसकेपछि असल नियतले कसैले खर्च गरेको रहेछ भने पनि त्यसको परिणाम त आजको दिन के भयो त?
अनि मुकुन्डो त यहाँहरू जस्तो अभियन्ताहरूले अथवा यहाँहरू जस्तो चाहिँ अभियान चलाउनेहरूले अथवा वैकल्पिक कुरा गर्नेहरूले पनि यदि गर्न नसकेको, भन्न नसकेको कुरा अमेरिकाको राष्ट्रपतिले भनिदिनु पर्ने हाम्रो।
होइन, यो त हामीले त विगतको 5 वर्षदेखि भनेर आइरहेका छौँ नि। जस्तै उदाहरणको निम्ति हामीले प्रजातन्त्र भने के होइन, अहिले श्री 5 महाराजधिराजको चाहिँ सन्देशमा पनि हामीले प्रजातन्त्रको शब्दलाई धेरै प्रयोग भएको हामीले देख्यौँ नि होइन। म त के भन्छु भनेर भन्दाखेरि हामीले 61 साल फर्केर हेऱ्यौँ भने महाराजधिराजले तिनवटा कुरा गर्नुभयो त्यहाँ। अत्याधिक भ्रष्टाचार भयो, यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। प्रजातन्त्रको नाम मात्रै, प्रजातन्त्र भन्ने मान्छेहरूले, दलहरूले प्रजातन्त्रको नाम मात्रै लिए, तर त्यसको कार्यान्वयन र विधि प्रयोग गरेनन्। तेस्रो कुरा के भन्नुभयो भनेर भन्दाखेरि प्रजातन्त्र र विकासको जग भनेकै स्थानीय निकायको हो। 19 वर्ष प्रजातन्त्र र यो विकासका कुरा गर्नेहरूले 19 वर्ष निर्वाचन गरेनन् स्थानीय निकायको, होइन गरेनन्। म गर्छु, मलाई चाहिँ 3 वर्षको समय दिनुहोस् भनेर भन्नुभएको होइन। नेपाली जनताले 3 वर्ष पनि दिएनन्, झन्डै झन्डै 2 वर्ष नहुँदै चाहिँ यो फेरि गणतन्त्रको परिवर्तन भयो होइन। यदि भ्रष्टाचार त्यति बेला नै चाहिँ अलिकति नियन्त्रण भएको भए, हामीले स्थानीय निकायको निर्वाचन त्यति बेला नै चाहिँ राम्रोसँग चाहिँ गर्न सकेको भए, नेपाली जनताले साथ दिएको भए, राजनीतिक दलको भ्रममा नपरेको भए आजको दिन हामीले भोग्नु पर्थ्यो। एकछिन विचार गर्नुहोस् त, होइन। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र के हो भन्ने कुरा नेपाली नागरिकहरूले पर्याप्त रूपमा त्यति बेला हामीले बुझ्नै सकेनौँ। जस्तै म अर्को एउटा उदाहरण दिन्छु।
अब
जस्तै संविधानमा हामीले चाहिँ लोकतन्त्र भनिसकेपछि लोकतन्त्रलाई कसरी परिभाषा हामीले गरिरहेका छौँ, प्रजातन्त्रलाई कसरी परिभाषा गरेका छौँ? प्रजातन्त्र भनेको हो 4-4 वर्षमा 5-5 वर्षमा नेपाली नागरिकहरूको भोट मात्रै खसालिदिने काम हो, होइन। तपाईँले ल एकछिनलाई भन्नुहोस्, हाम्रो संविधानमा महिलाको हक अधिकार, महिला विरुद्धको चाहिँ हिंसा हुनु हुँदैन भनेर हामीले चाहिँ लिपिबद्ध जो गरेका छौँ। मैले चाहिँ उमेशजी होइन, तपाईँलाई मेरो घरको चाहिँ के मतलब, म मेरो स्वास्नीलाई जति भए पनि कुट्छु मलाई चाहिँ नेपालको कानुन लाग्दैन भन्न पाइन्छ? प्रजातन्त्र भनेपछि त आफ्नो घरमा पनि त लागू गर्नु पर्यो नि। आज राजनीतिक दलमा 34 वर्ष एउटै व्यक्ति तपाईँको अध्यक्ष भएर बसेको छ। अस्ति भर्खरै ओलीजीले 75 वर्षको हो कि 70 वर्षको उमेर हद विशेष अधिवेशनबाट फ्याँकिदिनु भयो। फेरि निर्वाचन आयोग कहाँ सुतेर बसेको छ? निर्वाचन आयोगको तपाईँको यो रिस्पोन्सिबिलिटी होइन, उसले भन्नु पर्दैन यो गर्न पाइँदैन है। राजनीतिक दलभित्र पनि नियमित हिसाबले होइन आवधिक चुनाव हुनुपर्छ भनेर चाहिँ ग्यारेन्टी गर्ने कसले? यो निर्वाचन आयोगको काम होइन। निर्वाचन आयोगले किन गरेन भनेर भन्दाखेरि ऊ राजनीतिक दलको नियुक्ति हो। आज सर्वोच्च किन यसरी चाहिँ निर्लज्ज ढङ्गले चाहिँ बसेको छ? किन? ऊ राजनीतिक दलको नियुक्ति हो होइन। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र के हो र कसरी काम गर्नुपर्छ भन्ने कुरामा आफ्ना आफ्नै व्याख्या हालिदिए उनीहरूले।
हो, प्रजातन्त्र के हो त? तपाईँ त देश विदेश धेरै ठाउँ घुम्नुभयो, देश विदेशका प्रजातन्त्रको चर्चा गरौँ न। अमेरिकामा पनि प्रजातन्त्र छ, जस्तो अमेरिकाको प्रजातन्त्र, बेलायतको प्रजातन्त्र, अब उत्तर कोरियाका जनताको लागि पनि त्यही प्रजातन्त्र हो या होइन?
यही हो। अब
चिनको प्रजातन्त्र, समाजवाद, नेपालको प्रजातन्त्र, भारतको प्रजातन्त्र, यसको चाहिँ विश्वव्यापी एउटै उदाहरण हो कि फरक ठाउँमा फरक माटोमा फरक खालको हुन्छ?
अब फरक फरक माटो अनुसारको प्रजातन्त्र हुन्छ, तर हरेक सिस्टमको आफ्ना आफ्नै विधि हुन्छ हैन, नियम कानुन हुन्छ। त्यो नियम कानुन अनुसारले प्रजातन्त्र चल्नुपर्छ। हामीले कस्तो प्रजातन्त्र अँगाल्यौँ हैन? हामीले चाहिँ ब्रिटिस पार्लियामेन्टरी सिस्टम अँगालेको हो भने त्यस अनुसारको विधि लागू हुनु पर्यो नि त हैन। Balance of power, freedom of expression, freedom of rights हैन, यति मात्रै होइन। यहाँ ब्यालेन्स अफ पावर भएन भने, एक अर्कालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ सिस्टम भएन भने हैन, यी संस्थाहरू चाहिँ एक अर्कामा चाहिँ इन्डिपेन्डेन्ट भएन भने, स्वतन्त्र भएनन् भने हैन, यो ओलिगार्कमा चाहिँ परिणत भएको छ, निरकुंश हैन पार्टी र नेतृत्वमा चाहिँ परिणत भएको छ। जे जे मन लाग्यो त्यही गरिदिने, जसरी परिभाषा गर्नु मन लाग्यो त्यसरी परिभाषा गरिदिने हैन, यस्तो खालको चाहिँ भयो। त्यस कारणले गर्दाखेरि हामीले के विधि अपनाउने, कस्तो व्यवस्था अपनाउने, तर त्यो व्यवस्था चाहिँ त्यसको विधि अनुसारले चलेको छ कि छैन, त्यसको विधि नियम कानुन अनुसारले चाहिँ हामीले चलाउन सकेका छौँ कि छैनौँ, त्यसमा भर पर्छ। त्यस कारणले आजको दिनमा जुन प्रजातन्त्रको परिकल्पना गरेका छौँ, अब हाम्रो संविधान, हाम्रो नेतृत्व, हाम्रो नेता, हाम्रो पार्टी त भद्रगोल भए। नेपालको एउटा संविधान पनि हैन सही तरिकाले चाहिँ परिभाषित गर्न सकेका छैन हैन। नेपाली जनतालाई लोकतन्त्रको परिभाषा के हो भन्ने कुरा नै पर्याप्त मात्रामा चाहिँ बुझाउन सकेका छैनन्। राजाले रिमाइन्ड गर्न परिरहेको छ यिनीहरूलाई, ए प्रजातन्त्र भने त यसो हो नि हैन, तिमीहरूले भन्ने मात्रै होइन नि, गरेर पनि त देखाउनु पर्यो नि। हामी 20 वर्ष कुर्यौँ, गर्छ कि गर्छ कि गर्छ कि, हुन्छ कि हुन्छ कि हुन्छ कि, जहाँको त्यहीँ छ। त्यस कारणले गर्दाखेरि ए बाबा मान्छे हो, मान्छेको गल्ती हुन्छ, एकचोटि सकेन कि, एकचोटि बुझेन कि, एकचोटि गल्ती भयो कि, यी सबै कुराहरूको समय सीमा पार भइसक्यो हैन। उमेशजी तपाईँ मान्छे हो नि त, मान्छे भएपछि त साधारण गल्ती कसको हुँदैन र? मैले नजानेको हुनसक्छ हैन, नजानेको मान्छेलाई फेरि सिकाउन सकिन्छ हैन।
भनेपछि राजाले जसरी भन्नुभयो नि प्रजातन्त्रको नाम मात्रै भयो, यसको व्यवहारमा लागू भएन भनेर असन्तुष्टि जनाउनु भयो नि, उहाँले असन्तुष्टि जनाएको यो व्यवस्था गणतन्त्रप्रति अथवा नेताहरूप्रति अथवा आफ्नो 240 वर्षको विरासत गुमाउनु परेको विषयलाई लिएर जोडेर उहाँले चाहिँ असन्तुष्टि जनाउनु भयो, के जस्तो लाग्छ यहाँलाई?
होइन। अब जे कारणले उहाँ छोड्नुभयो, जनताको नासो जनतामा मैले फर्काइदिएँ, असल हुन्छ भने, राम्रो हुन्छ भने मैले त्याग गरेको हो हैन।
तर त्यो असल सोच त उहाँको मात्रै रहेछ, होइन? जब मैले अघि तपाईँलाई भन्दै थिएँ नि त, गल्ती भयो ठिक छ, फेरि चाहिँ त्यसलाई सच्याउन सकिन्छ, होइन? तर गल्ती कतिचोटि, गल्ती पछाडि गल्ती पछाडि गल्ती भनेपछि चाहिँ त्यहाँ चाहिँ नियतको प्रश्न आउँछ, होइन? तपाईँ र म हिँड्दैछौँ, तपाईँ र म ठेस लाग्यौँ, होइन? ए माफ गर्नुहोस् है उमेशजी, भोलि त्यही बाटो हिँड्यो फेरि ठेस लाग्यो, ए सरी है आज चाहिँ अलिक मेरो खुट्टा चाहिँ अल्झियो, पर्सि पनि त्यही, पर्सि पनि त्यही, निको पर्सि पनि त्यही भनेपछि अनि झापो लाउनु परेन। त्यसमा चाहिँ तपाईँको नियतमा प्रश्न आउँछ, होइन? हामीले राजनीतिक दललाई कति समय दिने, होइन?
अति भयो अब।
अति नै भइसक्यो नि, होइन? अतिभन्दा पनि अति भइसक्यो नि।
अनि विकल्प के छ त? खै यहाँहरूले पनि अभियान चालेको थुप्रै वर्ष भइसक्यो, सडकमा मान्छे आएर परिवर्तन गरिहाल्ने अवस्था पनि देखिएन। तपाईँहरूले पनि मान्छे उल्लेख्य उपस्थित गरेर बरु राजाले बोलिसकेपछि यसले तरङ्ग पैदा भयो।
होइन, हो हो।
तपाईँहरू जस्तो अभियान चलाउने, तपाईँहरू जस्तो राजा चाहियो भनेर पार्टी खोल्नेहरू थुप्रै छन्, आजसम्म टसको मस भएन।
अब होइन होइन होइन, यो फेरि हाम्रो समाजको यथार्थ हो है। हामी जस्ता मान्छेहरू या नेतृत्वहरू, आफूलाई नेता भन्नेहरूलाई जनताले विश्वास गर्न तयार छैन। हामीले त सूचीकृत मात्रै गरेर हिँडेका छौँ, होइन?
जनता फेरि यो व्यवस्थाबाट सन्तुष्ट पनि त छैन नि फेरि।
अब नेपालमा एउटै मात्र विश्वासको पात्र, एउटै मात्रै विश्वासको चाहिँ संस्था बाँकी रहेको कोही छ भने यहाँ राज संस्था मात्रै छ, अरू छैन। किनभने नेपालको राजा राज संस्थाको बोलाइ र गराइमा चाहिँ हामीले फरक देखाएको छैन, जनताले फरकमा देखाएको छैन। गर्न सकेन भने चाहिँ, गर्न सक्नु भएन भने बरु गर्न सकेनौँ, हामीले असल प्रयास गरेको हामीले गर्न सकेनौँ, जनताको नाश हो, जनतामा फिर्ता दिउँ, होइन? मैले 3 वर्षको समय मागे हो, मलाई 3 वर्ष पनि मिलेन। तपाईँहरूले 1.5 वर्षमै चाहिँ होइन राजा तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस् भनिदिनु भयो, म आफ्नो ठाउँमा गएर बसेँ, होइन? भनाइ र गराइमा, राजाको भनाइ र गराइमा फरक छैन। त्यस कारणले त हामी पछाडि लागेका छौँ, नभए त म पनि राजनीतिक दलमा बस्थेँ नि त। राजनीतिक दलमा मेरो अनुभव कस्तो भयो, बिहान एउटा कुरा, बेलुका अर्को कुरा, हाइपर टेन्सन हुने, दिग्भ्रमित हुने, समाज दिग्भ्रमित हुने चाहिँ काम रात दिन आफै बसेको ठाउँमा त्यही गरेर हिँड्न परेपछि मान्छे बौलाउँदैन। आज हामी अङ्ग्रेजीमा चाहिँ सेन भन्छ नि, इन्सेन सेन, कि त म भनौँ न कि त बौला हुनु पर्यो। आज हरेक नेपाली बौला भएर हिँडेको छैन, किनभने त्यो उसलाई राजनीतिक दलले गरेको क्रियाकलाप नै हामीले फलो गर्न सकेका छैनौँ। आज भर्खरै बिहान म एउटा सानो फेसबुकमा पोस्ट पढ्दै थिएँ, होइन? शेरबहादुरले के अरे ओलीलाई गाली गरेको छ, ओलीले शेरबहादुरलाई गरेको छ, शेरबहादुरले फेरि प्रचण्डलाई गरेको छ, प्रचण्डले उसलाई गरेको छ, त्यो भ्रष्टाचार र त्यो भ्रष्टाचार भनेको छ, होइन?
प्रचण्डलाई
तै चुप मै चुप भएका छन्, होइन? यस्तो खालको परिस्थितिले यो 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 अहिले रिसेन्टली चाहिँ अमेरिकामै डोनाल्ड ट्रम्पको चाहिँ पूर्व मिडियाको चाहिँ सल्लाहकार स्टिभ ब्याननले त्यो मजल भेलोसिटी भनेर चाहिँ एउटा टर्म निकाल्नु भएको छ क्या। मजल भेलोसिटी भने चाहिँ बन्दुकको नालबाट निक्लिने चाहिँ गोली यति छिटो छिटो चाहिँ तपाईँको पड्काइदिएपछि कहाँबाट गोली आयो भने मान्छेलाई थाहा हुँदैन। अहिले ट्रम्पको रणनीति पनि त्यही छ होइन अमेरिकामा। अब त्यो भर्खरै ट्रम्पले त हाम्रै नेताहरूसँग चाहिँ सिकेको जस्तो लाग्छ क्या। यति धेरै कुराहरू हाम्रो समाजमा यसरी फ्यालिदिएका छन्, हामीलाई वास्तवमा चाहिँ के सत्य र के झुट छुट्याउने चाहिँ गाह्रो भइरहेछ।
यो ट्रम्पको इन्ट्री पछिको कुरा म गरौँला। मैले के जान्न खोजेँ यहाँसँग भने, जस्तो प्रयास पटक पटक भयो, यहाँ त युवाको प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय शक्तिमा पनि युवाकै संयोजक हुनुहुन्छ, मन्त्री पनि भइसकेका मान्छे।
हजुर हजुर हजुर
मेरो प्रश्न कहाँनिर रह्यो भने अबको परिवर्तनपछि मान्छे फर्केर फेरि हिजोको राज संस्थामा जाने हो कि अलिक प्रोग्रेसिभ व्यवस्था खोज्ने हो? अहिलेको पुस्ताले तपाईँको गणतन्त्र आइसकेपछि 62-63 पछि जन्मिएको व्यक्ति पनि अब 18 वर्ष भइसक्यो, बालिग भइसक्यो। अब त्यसले राजा भन्ने कुरा त इतिहास हो नि उसलाई त, त्यो पुस्ताले राजा स्वीकार छ।
हो, अब हो हो
तपाईँले दुई चारजना मान्छेहरूले राजा चाहियो भनेर सडकमा आन्दोलन गर्नुभयो, सफल भएन। राजा ज्ञानेन्द्र आफै स्वयं बोलिदिनु भयो, उहाँले म आउँछु भनेर पनि भन्नु भएन कि कम्तीमा देश जोगाउन हातेमालो गरौँ भन्नुभएको छ। अब कति मान्छे जन्म्यो होला 62-63 पछि, उनीहरू राजा स्वीकार्न तयार छ?
हो, होइन, यसरी बुझ्नुपर्छ हामीले। यसमा धेरै कुराहरू हामीले चाहिँ बोल्यौँ भन्यो भने अझै थप कन्फ्युजन हुन्छ। व्यवस्था आफैमा नराम्रो कुरा के पनि हुँदैन। संसारका अघि हामीले कुरा गऱ्यौँ, संसारमा विभिन्न किसिमको चाहिँ व्यवस्था हुन्छ, आफ्नो आफ्नो राष्ट्र चलाउने आफ्ना आफ्ना विधिहरू हुन्छन्। खालि चुरो कुरो चाहिँ के हो त भनेर भन्दाखेरि त्यो व्यवस्था अनुसारको नियम कानुन अवलम्बन भएको छ कि छैन, हुन्छ कि हुँदैन भन्ने कुरा हो।
हो, त्योमा लगाउन त, कहाँनिर लुपहोलहरू छ कार्यान्वयन गर्नमा लगाउन त।
अब जस्तै अहिलेको चाहिँ फ्रस्ट्रेसन के हो त भनेर भन्दाखेरि जुन कुरा तपाईँले आज 60 वर्ष कटेका 55देखि माथिका नेपाली नागरिकहरूलाई, वृद्धहरूलाई सोध्नुभयो भने कुन चाहिँ व्यवस्था ठिक त भनेर चाहिँ सोध्नुभयो भने 99% चाहिँ पञ्चायतै ठिक थियो भन्छ क्या। किन भनेर भन्दाखेरि पञ्चायत आफ्नो नीतिमा चलेको थियो, उसले आफ्नो नियम कानुन अवलम्बन गरेको थियो। अहिले हामीले जुन गणतान्त्रिक व्यवस्था भन्छौँ त्यो गणतान्त्रिक व्यवस्था उसले भनेको जस्तो, उसको नीति जस्तो, उसको नियम कानुन विधि अनुसारले चलेको छ कि छैन भनेर एउटा साधारण 10 कक्षा चाहिँ तपाईँको विद्यार्थीलाई सोध्नुहोस् त, होइन, प्रश्न त्यहाँ हो। त्यस कारणले गर्दाखेरि नेपाली नागरिकहरूले फेरि राजा खोज्नुको कारण त्यो, त्योभन्दा त्यो नै ठिक होइन। त्यस कारणले व्यवस्था आफैमा राम्रो नराम्रो भन्ने कुरा हुँदैन।
तर यो भनिरहँदा डाक्टर बाबुराम भट्टराई यो मुलुकको भूतपूर्व प्रधानमन्त्री पनि हुन्, 10 वर्ष एउटा द्वन्द्वको नेतृत्व गरेर आएका व्यक्ति पनि हुन्।
हो
उनले राजा ज्ञानेन्द्रले यो बोलिसकेपछि राजा ज्ञानेन्द्रलाई जेल हाल्नुपर्छसम्म भने, हेर्नुहोस् है,
हो, अब यही त छ नि, दिग्भ्रमित बनाउने, संसारलाई दिग्भ्रमित बनाउने, संसारै चाहिँ म मात्रै बाटो छु, अरू जति चाहिँ सबै लाटा छन् भन्ने व्यक्तिहरूको यस्तो खालको चाहिँ स्टेटमेन्टलाई तपाईँले किन महत्त्व दिइरहनु भएको छ? यो वाहियात कुरा। अस्ति भर्खरै चाहिँ ए ओहो राजा चाहिँ चाहिने रहेछ है भन्दै हुनुहुन्थ्यो भूषण दाहालजीसँग, होइन?
त्यो पहिलाको कुरा हो त्यो।
क्यान्टोनमेन्टको कुरा कहाँ गयो? उहाँले उठाउनु भयो होइन? बुढीगण्डकीमा चाहिँ कति अरब चाहिँ भ्रष्टाचार भयो, फलानाले गरे हो, मलाई थाहा छ भन्ने व्यक्ति होइन, उहाँले भन्नुभयो होइन र भने। अनि दिउँसै रात पारिदिने तपाईँको व्यक्तिहरूको पछाडि लागेर नेपालीहरूको चेत खुल्छ होइन?
होइन होइन, जस्तो नि
त्यस कारणले गर्दाखेरि यो हल्का टिप्पणी, यस्ता खालका नेताहरूको हामीले टिका टिप्पणी गर्नु नै आवश्यक छैन होइन?
सर, यस्तो के जस्तो राजा भनेको नेता होइन नि, राजा भनेको
हामीले कस्ता मान्छेलाई प्रधानमन्त्री बनायौँ, धिक्कार होस् भन्ने बेला हो अहिले चाहिँ।
होइन। तपाईँले यो भनिरहँदा मेरो कुरा कहाँनिर रह्यो भने, जस्तो राजा र नेतामा फरक छ नि। नेता भनेको कुनै अमुक पार्टीको हुन्छ, अमुक व्यक्तिको हुन्छ, अमुक समूह हुन्छ, त्यहाँनिर अमुक व्यक्तिहरू हुन्छन्। 100% मान्छेले नेता मान्दैन, तर राजा त 100% मान्छेको हो नि। राजा भनेको साझा हो, राजा भनेको सूर्यको प्रकाश जस्तो हो। सूर्यको प्रकाशले न गरिबलाई कम तातो दिन्छु, धनीलाई बढी तातो दिन्छु भन्छ, न चाहिँ अग्लोलाई बढी तातो दिन्छु, होचोलाई कम तातो दिन्छु भन्छ।
एकदम
ऊ त एकनासले तातो दिइरहेको छ नि, उसको लागि सबै बराबर।
ठिक
हावा अहिले बगिरहेछ, विराज विष्ट मन्त्री भएको मान्छे हो, यसलाई बढी अक्सिजन दिन्छु, उमेश सुवेदी चाहिँ सामान्य मान्छे हो, यसलाई कम दिन्छु त भन्दैन हावाले।
ठिक ठिक
राजा, हावा, सूर्य यी एउटै हुन् जस्तो लाग्छ मेरो परिभाषा अन्तर्गत।
हो। अब हो
भनेपछि अब केही मान्छेहरूले राजा ल्याउने भन्ने, केही मान्छेहरू त्यसरी राजाको विरोध गर्ने, केही मान्छेहरू राज संस्था चाहिँदैन भन्ने, केही मान्छेहरू राज संस्था नभई हुँदैन भन्ने, यस्तो अवस्थामा फर्केको राज संस्थाले मुलुकमा निर्विवाद रूपले शासन चलाउन सक्ने देख्नुहुन्छ तपाईँहरू?
हो, अब तपाईँले त यति राम्रोसँग चाहिँ यहाँ परिभाषा गरिदिनु भयो उमेशजी। म त तपाईँलाई के आग्रह गर्छु भने विगतको कति वर्षदेखि तपाईँले अफिस अफिस चारेर, घर घरमा चारेर चाहिँ व्यक्ति व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ता लिनुभएको छ।
हजुर।
एक दिन क्यामेरा तपाईँ आफैले ठडाएर यो कुरा परिभाषित गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भन्छु म, कति राम्रो परिभाषा अहिले राजा के हो भन्ने विषयमा चाहिँ गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि नराम्रो ठान्नेलाई पनि राजा त्यही हो, राम्रो ठान्नेलाई पनि राजा त्यही हो, मन परे पनि राजा त्यही हो, नमन परे पनि त्यही हो, सबै हो।
गुन्डाको पनि हो, चोरको पनि हो, साधुको पनि हो, सन्तको पनि हो, फटाको पनि हो, विद्वानको पनि हो
अब यस्तो खालको संस्थालाई हामीले झिकेर फाल्न पर्ने आवश्यकता के थियो, किन थियो, हैन? यो त सबै नेपाली नागरिकले बुझ्नु पर्यो।
भने त डाक्टर भट्टराईको नाम फेरि आइगयो क्या। 240 वर्षदेखि विरासत बोकेको भन्ने राज संस्थाले हिजो गरेका के थिए र आज चाहिँ भएन भनेर अब आपत्ति जनाउनु पर्यो भनेर उनले प्रश्न उठाए के।
हो हो। अब परिभाषित गर्ने, हो, परिभाषित गर्ने सन्दर्भमा हेर्नुहोस्, 240 वर्षको त म भन्दै भन्दिनँ।
मेरो प्रश्न होइन है फेरि यो।
राज संस्थाको परम्परा नेपालमा 5,000 वर्षदेखि हो, होइन? एउटा वंशले अर्को वंशमा गयो होला, होइन? त्यस कारणले गर्दाखेरि यो त हाम्रो माटो अनुसारको आवश्यकता हो, होइन? आवश्यकता हो। अब
तर सबैले सर्वस्वीकार्य त हुनु पर्यो नि, होइन र?
सर्वस्वीकार्य भन्ने कुरा सबै कुरा कहाँ हुन्छ र बाबा?
होइन, कतिपयले जनमत सङ्ग्रह भन्न थाले क्या। जनमत सङ्ग्रहबाट राजा फर्काउने कुरा त राप्रपाकै नेताहरूले गर्न थाले। अब जनमत सङ्ग्रहबाट राजा फर्काउने हो भने त 51 र 49 भयो अरे, ल 51% राजा भनेर 49% विरोध गरेर बस्ने, तपाईँलाई के लाग्छ जनमत?
होइन, यो कुरा चाहिँ सरासर गलत हो। किनभने मैले अघि नै सुरुमा तपाईँलाई चाहिँ राष्ट्र र राष्ट्रियतासँग चाहिँ हाम्रो गाँसिएका संस्थाहरू, होइन, आधारभूत कुराहरू, जस्तै राष्ट्रसँग केही कुराहरू यसरी जोडिएको हुन्छ, त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ। जस्तै आजको दिनमा नेपालको जो भूगोल र सिमाना छ त्यसमा हामीले भोट गरौँ भन्न सक्छौँ? हामी सक्छौँ? तपाईँको नाम उमेश सुवेदी हो, उमेश सुवेदीबाट अब हामीले तपाईँको थर अर्कै परिवर्तन गरिदिउँ भनेर चाहिँ चुनाव गर्न सक्छौँ, भोट खसाल्न सक्छौँ, होइन? नेपालका नदीनालाहरू जसरी बेचेका छन्, होइन, थाहा नै नपाउने गरिकन नेपाली नागरिकलाई अब हाम्रो चाहिँ यो टुक्रा जमिन अथवा यो नदीनाला चाहिँ उतातिर लगेर चाहिँ राखिदिउँ भनेर चाहिँ भोट गर्न सकिन्छ। भोलि एउटा नेपालको चाहिँ भूभाग माथि चाहिँ जनमत सङ्ग्रह भने चाहिँ के, जनमत सङ्ग्रहको एजेन्डा यिनीहरूले कसरी चाहिँ छिराउन खोज्दैछन् भन्ने कुरा। त्यस कारणले राष्ट्र र राष्ट्रियतासँग गाँसिएका कुराहरू 1 2 3 त्यो वार्तामा लाने काम, त्यो नेगोसिएट गर्ने काम, त्यो भोटमा लाने काम, त्यो 1 2 3 हुँदैन। राज संस्था नेपालको सन्दर्भमा पनि त्यही हो। त्यस कारणले यो नेपालको आवश्यकता हो, यो राष्ट्र र राष्ट्रियतासँग जोडिएको कुरा हो, होइन? त्यस कारणले यसमा भोट हुन सक्दैन। म यो किन भनिरहेको छु भनेर भन्दाखेरि, जस्तै तपाईँको म अहिले नेपाल आर्मीको उदाहरण दिन्छु। नेपाल आर्मी हुँदाहुँदै नेपालले यो अपमान, नेपालको सीमा मिचाइ हामीले जो भोगेर बस्नु परेको छ, नेपाल आर्मी आजको दिनमा भनौँ न इतिहासको सन्दर्भमा सबैभन्दा कमजोरै अहिले नेपाल आर्मी छन् होला,
के प्रसङ्गबाट भन्नुभयो?
होइन? त के हाम्रो दिनदिनौ नै चाहिँ भूगोल चाहिँ मिचिराखेको छ त नेपाल आर्मी कहाँ छ त? त हिजो राजा हुँदाखेरि एउटा व्यक्तिले थामेका रहेछन् नि त नेपाल आर्मीको चाहिँ प्रतिष्ठा, हाम्रो सिमाना, हाम्रो भूगोल, होइन? त्यस कारणले गर्दाखेरि यो खालि एउटा व्यक्ति अमुक राजाको कुरा मात्रै होइन। राजा हुँदाखेरि देशको मान प्रतिष्ठा, देशको सुरक्षा, अन्य अरू संस्थाले चाहिँ जो गौरव गर्ने कुरा हुन्थ्यो नि, ती सबै कुराहरू हराएर गए नि त।
भनेपछि तपाईँले राजाको बारेमा जनमत सङ्ग्रह चाहिँ स्वीकार्न सकिन्न भन्नेमा पुग्नु भएन?
पुग्नु भएन, यथार्थ त्यही हो। यो कसरी गर्न सकिन्छ त? म ठाडै कसैलाई त आरोप नलगाउँ, होइन? तर आजको दिनको राजनीतिक दल, होइन, दलभित्र दसौँ किसिमका चाहिँ खुफियाका मान्छेहरू चाहिँ छिरेका छन्, होइन? अहिले अन्तर्राष्ट्रिय समाज, अन्तर्राष्ट्रिय चाहिँ हाम्रा साथीभाइहरू, छरछिमेकहरू राजनीतिक दलबाट हैरान भएका कारण पनि त्यही हो। कम्युनिस्ट भनेर सोच्यो चिनतिर हो कि भन्ठान्यो, त कम्युनिस्टको नाममा त तपाईँको अनेक किसिमका चाहिँ दलालहरू रहेछन्।
होइन? हिजो शेरबहादुर देउवालाई कसको मान्छे भन्ठानी राखेको थियो र, होइन? बिआरआईको सम्झौता गर्दाखेरि हेर्नुहोस् त, दलाली गरे बापत डडेलधुरामा चाहिँ एउटा बिआरआईमा उहाँलाई पुरस्कार दिएन त चिनले, शेरबहादुरजीलाई चाहिँ पुरस्कार दिनुभयो नि त डडेलधुरामा चाहिँ एउटा कन्भेन्सन हल।
एमसिसी एमसी ए बिआरआई एउटा सिटी हल
हाम्रो नेतालाई त लाजै छैन, चिनलाई पनि लाज लाग्नुपर्ने हो क्या, होइन त भन्नुहोस् त।
भनेपछि चिनबाट कन्भेन्सन हल, अमेरिकाबाट युएसएडका पैसा ल्याएर धर्म ध्वस्त पारेका कुरा देखिए, सङ्घीयता अमेरिकाको पैसाले चल्या रहेछ होइन, देशै अमेरिकाको पैसाले चलाएको जस्तो रहेछ कि। तपाईँ हामीलाई गरिबहरूलाई चाहिँ देखाएर हाम्रा लागि ऋण मागेर ल्याएर त मस्ती गरेर रहेछन्। अब के हुन्छ त? जस्तो डोनाल्ड ट्रम्प 47औं राष्ट्रपतिमा आइसकेपछि जुन एक्सन लिएका छन् नि, अब तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि राम्रैसँग बुझेको मान्छे, भू राजनीतिमा डोनाल्ड ट्रम्पको यो एक्सनले नेपालको अर्थतन्त्र र नेपालको विकासमा के फरक पार्छ?
अब हो, अब हामीले यसरी पनि हेर्न आवश्यक छ, होइन? संसारको इतिहासको क्रममा चाहिँ विभिन्न समयमा चाहिँ ठुल्ठुला राष्ट्रहरू जब युद्धमा जान्छन् यस्तो खालको चाहिँ नीति अवलम्बन हुन्छ, होइन? भले अमेरिकामा चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा चाहिँ सत्ता हस्तान्तरण भएको छ, तर हामीले के भुल्न हुन्न भनेर भन्दाखेरि हामी लगभग चाहिँ तेस्रो विश्वयुद्धतिर चाहिँ धकेलिँदै गएको हो कि भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ।
तर ट्रम्पको इन्ट्रीले त हेर्नु त युक्रेन रुसको लडाइँ रोकियो, मध्यपूर्वको लडाइँ रोकियो, अनि कसरी तपाईँले त्यो भनिरहनु भएको छ?
अहिले संसारको होइन, यहाँ सुन्नु न, यो त ट्रम्पले के गर्न खोजेको भन्ने कुरा पनि अरूले चाहिँ निहाल्दैछन् र त्यसअनुसारको चाल पनि चाहिँ चाल्नुपर्ने हो कि त्यो निहाल्दैछन्, होइन? र यस्तो परिस्थितिमा जब ठुल्ठुला राष्ट्रहरू युद्धमा गइरहेका छन्, युद्धमा भने सोझै आफ्नै भूमिमा लड्ने होइन क्या यिनीहरू, उनीहरूले प्रक्सी खडा गर्छन्, अरू अरूको देशहरूमा युद्ध गराउँछन्, होइन? अहिले संसारभरि तपाईँको कतिवटा युद्ध चलिरहेको छ,
झन्डै 100वटा जति युद्ध छ
होइन? गाजा उसले चाहिँ अब प्यालेस्टाइन, गाजा, जेरुसलम त स्वतन्त्रै बनाइदिइसक्यो, अब त्यहाँ हामी यस्तो गर्दैछौँ भनेर घोषणा गरिदिइसक्यो भने तपाईँको यहाँ अहिले हाम्रै चाहिँ बोर्डर छेउमा चाहिँ बङ्गलादेशको चाहिँ छेउमा, होइन, आराकन आर्मी, आराकन स्टेट नयाँ खडा भइरहेछ, त्यहाँ अमेरिका चाइनाको प्रक्सी वार चाहिँ भएको छ।
हो।
यस्ता खालका चाहिँ प्रक्सी युद्धहरू संसारभरि भइरहेछन्। उसले हतियार सप्लाई गरिदिन्छन्। जस्तै फर इक्जाम्पल आजको दिनमा तपाईँले नेपाल आर्मीलाई अथवा 0देखि 10को चाहिँ सङ्ख्यामा चाहिँ कति नम्बर दिनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नुभयो भने म भयो भने सायद 2, 3, 3 पनि बढी नै हुन्छ कि, होइन?
नेपालको आर्मीलाई, नेपालको आर्मीलाई
जहाँसम्म शक्तिको कुरा छ, होइन? तर त्यही आर्मीलाई तपाईँले हात हतियार बम बारुद जति सबै दिनुभयो भने ऊ 8मा पुग्छ। युक्रेन रुसको अगाडि के हो? आज जेलेन्स्कीले उसले युद्ध थेक्न सकेको कारण के त भनेर भन्दाखेरि सारा संसारले, अमेरिकाले, युरोपले चाहिँ हात हतियार सप्लाई गरिरहेको छ नि उसलाई। त्यस कारणले उसले रुसलाई चाहिँ थेक्न चाहिँ सफल भइरहेको छ, होइन? अब मैले भन्नु खोजेको के भनेर भन्दाखेरि जब ठुल्ठुला राष्ट्रहरू युद्धमा जान्छन्, यस्ता खालका चाहिँ प्रक्सी युद्ध संसारभरि चाहिँ चलाउँछन्, त्यति बेला चाहिँ उनीहरूले आफूले हिजो दिइरहेको चाहिँ जो ग्रान्टहरू छ, पैसाहरू छ, त्यो चाहिँ रोक्छन्। किन रोक्छन् त भनेर भन्दाखेरि अब चाहिँ तिमी कसको पक्षमा भन्न सुरु गर्छन्, तिमी यसको पक्षमा कि यसको पक्षमा? हाम्रो पक्षमा भए चाहिँ हामी दिन्छौँ
भने पैसा रोकेर बार्गेनिङ गर्दैछन् ट्रम्प।
एकदम, होइन? क्यारेट एन्ड स्टिकको स्ट्राटेजी भन्छ क्या यो। तपाईँले इतिहासको क्रममा हेर्नुभयो भने सेकेन्ड वर्ल्ड वारमा पनि त्यही भएको हो, फर्स्ट वर्ल्ड वारमा पनि त्यही भएको हो, ब्रिटिसले पनि त्यही अवलम्बन गरेको हो, पोर्चुगिजहरूले पनि त्यही अवलम्बन गरेको हो। त्यस कारणले फेरि अहिले जो युद्धको सिनेरियो चाहिँ संसारभरि एउटा विकसित भइरहेको छ, ट्रम्पले चाहिँ यो पैसा रोक्नु भनेको चाहिँ यो सदाको लागि चाहिँ रोक्ने होइन।
बार्गेनिङको
अब तिमी कसको पक्षमा, तिमी एउटा कुरा गर, म तिमीलाई अलिकति पैसा दिन्छु, होइन भन्ने हो। अब पैसा गरिब मुलुकको लागि विकास उन्मुख राष्ट्रकोहरूलाई आवश्यकता पर्छ, होइन? अब हामीले धान्नै नसक्ने व्यवस्था बोकेका छौँ। नेपालीले तिरेको कर जति जति सबै तलब भत्ता र चाहिँ यिनका कार्यकर्ताहरूलाई गइरहेका छन्। विकास गरौँ, पैसा छैन। त्यस कारणले गर्दाखेरि
भनेपछि ट्रम्पले पैसा रोके भनेर हामी खुसी हुनुपर्ने अवस्था छैन होइन? यहाँ त ट्रम्प नै हाम्रो देशको राष्ट्रपति हो, जसरी यो देशको नेता ट्रम्प नै हो, अब देश बचाइदिने नै ट्रम्प हो भन्ने हिसाबले भाष्य निर्माण गरिएको छ नि त।
छैन, अन्तर्राष्ट्रिय राजनीति त्यसरी चल्दैन।
युएसए यो कस्तो हल्का र केटाकेटी व्याख्या गरिएछ है।
त्यस कारणले
यस्तो तपाईँले भनेको उदाहरणहरू नजिरहरू छ यस्तो?
छ नि, तपाईँले अब म ठ्याक्कै चाहिँ अब इतिहासको उसमा म यो भन्न सक्दिनँ, तर अब जस्तै फर इक्जाम्पल 1945मा युद्ध अन्त भइसकेपछि जापान ध्वस्त भयो, होइन? जापान ध्वस्त भइसकेपछि चाहिँ तपाईँको अमेरिकन एड जसरी त्यहाँ गयो, जर्मनीको हकमा पनि त्यही हो, साउथ कोरियाको हकमा पनि त्यही हो। पानीले के अरे पैसाले नुहाइदिए भन्नु पर्यो। अमेरिकनलाई नेपालीलाई पैसामा नुहाउनलाई ठुलो कुरो होइन। अहिलेसम्म दिएको पैसा के हो? यो त यसो टुच्च टुच्च दिएको 21 मिलियन भने कति हो?
तर यसलाई फेक भने नि त होइन, ट्रम्पले त फेक भन्दै एउटा अमेरिकाको राष्ट्रपतिले नेपालको नामै लिएर सङ्घीयताको नाममा अथवा अरू कुनै यार्डका नाममा आएको पैसा फेक फेक, यो झुट ठगी भनेर भनिरहेछन्। हेर्नुहोस् त,
हो। अब यसमा दुई तिनवटा स्ट्राटेजी छ। एउटा चाहिँ मैले अघि भनिहालेँ, क्यारेट एन्ड स्टिकको स्ट्राटेजी। तिमी कसको पक्षमा छौ?
क्लियर हो
मेरो पक्षमा, मेरो पक्षमा भए म रिलिज गर्छु, होइन?
होइन भने दिँदैन।
हुँदैन भने दिँदैन, होइन? अर्को स्ट्राटेजी चाहिँ के हो त भनेर भन्दाखेरि संसारमा जुन हेर्नु, संसारको चाहिँ यो क्यापिटलिस्ट सिस्टम भनेको केही व्यक्ति, होइन, केही व्यक्ति, केही पावरफुल चाहिँ तपाईँको घरानाहरूले चाहिँ कन्ट्रोल गरेको चाहिँ यो समाज हो, यो संसार हो, होइन? अब त्यसबाट चाहिँ तपाईँको जुन हिजो चाहिँ बाइडेनबाट चाहिँ काम भएन, उनीहरूले चाहिँ नयाँ चाहिँ तपाईँको सिस्टम इन प्लेस राख्न खोजिरहेछ। भन्नु खोजे अब कतिपयले चाहिँ न्यू वर्ल्ड अर्डरको पनि कुरा गर्छन्, होइन? अब सिस्टम त्यही हो, त्यसमा चाहिँ खालि चाहिँ सञ्चालन गर्ने मान्छे चाहिँ उनीहरूले रिप्लेस गर्न खोजेको जस्तो बुझिन्छ,
भनेपछि युक्रेन युद्ध पनि रोकिँदैन, मध्यपूर्व
होइन? होइन, रोकिन्छ, होइन, त्यो रोकिन्छ, तर केही कुरा अरू कुराहरू ट्रेड हुन्छ, होइन? जस्तै ग्रिनल्यान्ड आजको दिनमा एकदम हट इस्यु भएर आएको छ, आर्टिक एरिया, होइन? अब यो आर्टिकको सन्दर्भमा 1970sमा मैले अगेन एउटा चाहिँ अब अथरको नाम मैले बिर्सेँ, त्यति बेला नै चाहिँ प्रेडिक्ट उहाँले चाहिँ के गर्नुभएको थियो त भनेर भन्दाखेरि ग्लोबल वार्मिङले आर्टिक, जब आर्टिकको आइस मेल्ट हुँदै जान्छ, त्यसले चाहिँ संसारभरिको नयाँ नयाँ नाकाहरू खुल्दै जान्छ। त्यस कारणले क्रस एटलान्टिक जो सिपिङ वेजहरू छ, समुद्री नाकाहरू छ, अहिले भइरहेको भन्दा त्यो चाहिँ छोटिन्छ, होइन? त्यस कारणले त्यो सिपिङ नाकाहरू, सिपिङहरू ट्रेड गर्ने चाहिँ जुन रुटहरू हुन्छ त्यो चाहिँ आर्टिकतिर चाहिँ सिफ्ट हुन्छ। अब त्यो हिउँ नै हिउँ भएको चाहिँ एरिया अहिले बिस्तारै हिउँ मेल्ट हुँदैछ। त्यो ग्रिनल्यान्ड मतलबै नभएको ठाउँ, कसैको आँखै नभएको ठाउँ, खालि आइस भएको ठाउँ, होइन? अल अफ सडन त्यसमा चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो त भनेर भन्दाखेरि अब संसारको ट्रेडिङ रुटको नयाँ नाकाहरू खोल्ने भयो र संसारको इतिहासमा, अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलेसन्सको चाहिँ इतिहासमा तपाईँले हेर्नुभयो भने जसले सिपिङ राउटहरू, सिपिङ तपाईँको चाहिँ बाटोहरू कन्ट्रोल गर्छ, त्यो नै चाहिँ विश्व शक्तिमान प्रबुद्ध हेजिमोनिक राष्ट्र हुने हो। अमेरिकाले अहिले गरिरहेको पनि त्यही हो। पेसिफिक कन्ट्रोल गरेको छैन कि, बे अफ बेङ्गाल कन्ट्रोल गरेको छैन कि, मालाकन स्ट्रेट कन्ट्रोल गरेको छैन कि, उसले पानामा कानललाई फेरि आफ्नो कन्ट्रोलमा लिएर आउनु खोजिरहेको छ। सुएज क्यानल भने त्यही हो, होइन? हिजो ब्रिटिसहरूले गरेको पनि त्यो हो। Naval power, super naval power हिजो एउटा जमानामा चाहिँ ब्रिटिसहरू थिए, त्योभन्दा अगाडि को थिए? पोर्चुगिजहरू थिए, होइन? त आजको जमानामा पनि तपाईँले चाहिँ यो हो।
अमेरिकनहरू छन्।
त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा आज हामीले के गरे ठिक, हाम्रो इन्ट्रेस्टमा के छ, हाम्रो स्वार्थमा के गर्छ, होइन? हामीले अन्नेसेसरीली अहिले चाहिँ रसियनहरूलाई चाहिँ उकासेर चाहिँ यिनीहरूलाई चिडाएर हामीलाई त्यतातिर फाइदा हुन्छ कि ग्रिनल्यान्ड लिँदाखेरि फाइदा हुन्छ? ग्रिनल्यान्ड आजको दिनमा over 30% of total natural gas in the world, 30% भन्दा बढी नेचुरल ग्यास भएको ठाउँ ग्रिनल्यान्ड। खनिज पदार्थहरू त झन् अझ कति हो कति हो। चाइना र रसिया अलरेडी त्यहाँ खनिज तपाईँ उत्खननमा लागिसकेका छन्, होइन? त यी सबै सिनेरियोहरू छ, होइन? त्यस कारणले एउटा कुरा मात्रै होइन, होइन? यसलाई चाहिँ दुवै तरिकाले चाहिँ ऊ डोनाल्ड ट्रम्प भनेको खालि उसलाई चाहिँ व्यापारिक हिसाबले मात्रै हेर्नु हुँदैन, होइन? ऊ त्यो पनि एउटा सफल व्यापारी पनि हो, तर साथसाथमा चाहिँ ट्रम्पले चाहिँ अमेरिका के हो भन्ने कुरा राम्रोसँग चाहिँ बुझेको पनि छ। कतिपयले चाहिँ अब होइन, सन् चाहिँ 1900 भन्दा अगाडि अथवा चाहिँ सन् 1900को चाहिँ पहिलो डेकेडसम्मको जो अमेरिका आइसोलेसनिस्ट भन्छ क्या, मलाई अरूको मतलब छैन, म आफू मात्रै चाहिँ म गर्छु। अहिले जो मेक अमेरिका ग्रेट अगेन भन्ने चाहिँ कन्सेप्ट डोनाल्ड ट्रम्पले चाहिँ ल्याउनु भएको छ नि, अब मलाई अरूको मतलब छैन, म किन पैसा खर्च गर्ने, म आफ्नो मात्रै हेर्छु, होइन?
त्यो हो कि होइन?
आइसोलेसनिजम भनेर चाहिँ जो भन्छ, अमेरिका आजको दिनमा चाहिँ आइसोलेसनिजममा चाहिँ फर्किने अवस्था छैन, परिस्थिति छैन।
भनेपछि फेरि पैसाको खोलो त बगाउँछ, तर बार्गेनिङ गरेर बगाउँछ, यहाँको तर्क त्यो।
बाह्र
त्यसले चाहिँ नेपालको राजनीतिमा पार्ने जस्तो उसको त तपाईँले अघि प्रोक्सी भन्नुभयो, अब युक्रेन त प्रोक्सी रहेछ, रुससँग लडे अमेरिकाको प्रोक्सी रहेछ, होइन?
हो, अब हो, हो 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 अब यो महत्त्वपूर्ण उसमा हामी छिर्यौँ भन्नु पर्यो। जस्तै नेपालमा आजको दिनमा हामीले अमेरिकालाई प्राथमिकता दिने हो कि हाम्रो छिमेकीहरूलाई प्राथमिकता दिने हो, यो हो प्रश्न। सबैभन्दा ठुलो अहिलेको चाहिँ चुर प्रश्न भने चाहिँ यो हो। हामीले चाहिँ वेस्टलाई, युरोपलाई, अमेरिकालाई प्राथमिकता दिने हो कि हाम्रो छिमेकलाई दिने हो, होइन? मेरो विचारमा चाहिँ हाम्रो छिमेक हाम्रो प्राथमिकता हुनुपर्छ, उनीहरूको सुरक्षा हाम्रो प्राथमिकता हुनुपर्छ। किनभने यी दुईवटा देश ढल्यो भने हामी ढल्ने हो विगतमा हो।
र हामीमाथि केही पर्दा यिनीहरूलाई पनि असर छ, होइन?
र भारत र चीनले नेपाललाई बुझ्न पनि नसकेको हो यो सन्दर्भमा, होइन? त्यस कारणले अहिले त हाम्रो नीति, विदेश नीति पनि गोलमटोल छ नि त, जोसँग पनि लिइदिएको छ, जे पनि गरिदिएको छ, जतातिर गएर पनि चाहिँ हजुर हजुर भनिदिएको छ, होइन?
ट्याक्सी जस्ता भएको छौँ हामी।
त्यस कारणले हामीले कसलाई प्राथमिकता दिने आजको दिनमा, होइन? हाम्रो संसार भनेको यो दुईवटा देश मात्रै हो भन्छु म। हामीलाई यो कता कताको चाहिँ राष्ट्रसँगको चाहिँ खालि त्यो सरोकार बढी राख्नुभन्दा सरोकार यो दुईवटा राष्ट्रसँग चाहिँ राख्नुपर्छ। र जुन किसिमले चाहिँ यो भू-राजनीति डेभलप भइरहेको छ, प्रक्सीका कुराहरू भइरहेछ, बङ्गलादेश हामीले हेऱ्यौँ, श्रीलङ्का हामीले हेऱ्यौँ, होइन, पाकिस्तान हामीले हेऱ्यौँ, होइन? त्यसरी नै चाहिँ तपाईँको हिमालयन क्षेत्रमा चाहिँ अन्य अरू देशको प्रभुत्व यहाँ जम्यो भने चाहिँ असर चाहिँ भारत र चीनलाई नै हुने हो।
चीनलाई पर्छ
त्यस कारणले हामी प्रयोग जसरी भइरहेका छौँ त्यो चाहिँ भारत र चीनको प्रतिकूल छ, होइन? अब हामीले चाहिँ भारत र चीनलाई प्राथमिकता दिने हो भने नेपालमा व्यवस्था परिवर्तन नभइकन सुख छैन। किनभने
भने नेताहरूले यो बुझ्न सकेनन् भन्ने यहाँको कुरा हो, होइन? भारत र चीनलाई प्राथमिकता नदिँदा
अब जतातिरबाट पनि खाइदिएपछि त तलबाट पनि खाइदिने, माथिबाट पनि खाइदिने।
त्यसको जोखिम हामीले के मोल्नुपर्ने हुनसक्छ
अब नेपाल प्रक्सीको तयारीमा छ भन्नु पर्यो। अब जस्तै अब यो तपाईँले अमेरिकाले चाहिँ कहाँ खर्च गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्नुभयो, त्यसको लिस्टहरू हेर्नु भएको छ तपाईँले? सबभन्दा बढी पैसा कहाँ खर्च गरेको रहेछ त भनेर भन्दाखेरि मिडियामा गरेको रहेछ। कसको मार्फतबाट त भनेर भन्दाखेरि एउटा एन्टेना फाउन्डेसन भन्नेको तर्फबाट नेपालमा।
नेपालमा?
यो डाटा हेर्नुहोस् न तपाईँले। र यो डाटा अहिले निक्लिया होइन, पत्रकार बन्धुहरूले, मित्रहरूले, देशको हित चाहने साथीभाइहरूले त यो गणतन्त्र आउनुभन्दा अगाडि नै चाहिँ यो कुरा लेखिसकेका रहेछ। राजाले त्यति बेला चाहिँ मिडियाहरू झ्यापझुप किन बन्द गर्नु पर्यो?
विचार गर्नुहोस् न, त्यसै मन लागेर कु गर्छु भनेर गरे हो र होइन। मिडिया यो एन्टेना फाउन्डेसनको 7वटै प्रदेश 75 जिल्लामा एफएम टाइम किन्ने, टेलिभिजन टाइम किन्ने र आफ्नो एजेन्डा छिराउने आफ्नो आफ्नो मान्छे मार्फतबाट होइन। उसले अरू सबैभन्दा बढी केमा लगानी गरेको रहेछ त भनेर भन्दाखेरि संस्कृतिमा लगानी गरेको रहेछ। किनभने संस्कृतिमा हतपति चाहिँ त्यति विरोध हुँदैन। फेरि मैले भनेको कुरो बुझ्नुभयो नि, आर्ट्स एन्ड कल्चरमा उसले इन्भेस्टमेन्ट गरेको रहेछ होइन एउटा मिडिया।
एकदम।
किनभने सूचना आजको दिनमा सबैभन्दा बढी पावरफुल टुल हो।
राजा फाल्नको लागि यसरी पैसा खर्च भएको छ होइन त, एन्टिना फाउन्डेसन मार्फत मिडियामा प्रोपोगन्डा गरेर।
त्यो मात्रै होइन, ओभरअल नेपाल त प्रायोजन मात्रै हो नि, ए सरी नेपाल त प्रयोग मात्रै हो नि, प्रायोजन त अर्को हो नि। मैले भनेको कुरो बुझ्नुभयो नि।
हजुर।
त्यस कारणले नेपाल प्रयोग भएर आफ्नो एजेन्डा छिराउने, आफ्नो काम अन्यतिर गर्ने होइन। त नेपाललाई प्रयोग गरेर उसको प्रायोजन चाहिँ कसलाई हो त, कसलाई चाहिँ सीमित राख्ने हो त भनेर भन्दाखेरि चीन र भारतलाई होइन।
भारत
हिजो हामी एक जमानामा प्रयोग भएकै हौँ, राणा शासनमा गोर्खालीहरू प्रयोग भएकै हुन्, आजको दिनसम्म पनि प्रयोग भइरहेकै छन् होइन। भोलि एकछिनलाई कल्पना गर्नुहोस् न, अमेरिका आएर बसेर चाहिँ ल गोर्खे हो, अब तिमीहरू चाहिँ खाडीमा जानु परेन होइन, म 3-3 लाख दिन्छु, तिम्रो बोर्डरमा गएर चाहिँ बन्दुक समात भनेर भन्यो भने मै जान्छु नि। 25,000 30,000 40,000मा खाडीमा चाहिँ पसिना रगत बगाइरहेका छन् जसरी, किन जानु पर्यो? रुसमा गएर लडाइँ लडिरहेका छन् नेपालीहरू,
मरिरहेछन्।
मरिरहेछन्। ल समात भाइ, एउटा सानो इजरायल आजको दिनमा हेर्नुहोस् त, ध्वस्त बनाइदिएका छ नि। त्यो सानो एउटा राष्ट्रले साउदी अरब, इरान जत्रो देशलाई अरबै अरबले चाहिँ तपाईँको घेरेको राष्ट्रले ल हेर्नुहोस् त, हो त्यस्तो गर्न, त्यस्तो अवस्था नेपालमा नआओस्
हो, यो रोक्नका लागि के छ त हामीसँग बुद्धिमानी काम भनेको?
है। एक मात्रै उपाय भनेको व्यवस्था परिवर्तन हो।
त्यही भएर राजा ज्ञानेन्द्रले यो कुरा बुझेर मुलुक खतरामा छ भन्नुको आशय त्यही हो।
हो नै त्यही हो, हो नै त्यही हो। म यो हामी प्रयोग भयौँ भने यो लेखेर राख्नुहोस्, इन्डिया 3 टुक्रा हुन्छ, लेखेर राख्नुहोस्। 2 टुक्रा भइसकेको छ, पाकिस्तान र बङ्गलादेश धर्मको नाममा टुक्राइदिएको पनि कसले त भनेर भन्दाखेरि यिनीहरूले नै हुन्। अहिले पनि लेखेर राख्नुहोस्, नेपालको के अरे इन्डियाको नर्थ इस्ट इन्डिया मणिपुरमा पनि त्यो भूमिका सबै तयार गरिसकेका छ। मणिपुरमा के हो थाहा छ तपाईँलाई?
राष्ट्रपति शासन सुरु हो
मणिपुरमा अस्ति भर्खरै मात्रै चाहिँ 5 थरीका चाहिँ हात हतियार भेटियो। M16 पनि छ, AK-47 पनि छ, गलिल पनि छ, एलन मस्कको स्टारलिङ्कको सेटेलाइट भेटियो। त्यसको अर्थ के? त्यो भूमिका तयार गरिरहेको रहेछ नि। धर्मको नाममा पनि तयार गरिरहेछ, जात जाति धर्म संस्कृतिको नाममा पनि तयार गरिरहेछ। नेपालमा जात जातिको नाममा, इन्डिजिनियसको नाममा सबैभन्दा बढी कन्फरेन्स र पैसा चाहिँ किन खर्च भइरहेछ? यो कुरा बुझौँ न हामी। त्यो तयारी हो। झट्ट हेर्दाखेरि ओहो जनजातिको चाहिँ हक अधिकार, मानौ कि नेपालीहरूले त आफ्नै चाहिँ साथीभाइ, आफ्नै चाहिँ छरछिमेकीको हामीले त गर्नै जाने रहेछौँ। सदियौँदेखि हामी लड्दै आएका रहेछौँ, एकअर्कालाई मार्दै आएका रहेछौँ होइन। यो संविधान बनाउनेहरूले रिपोर्ट कसरी तयार गरे? नेपालमा सदियौँदेखि के भनेर लेखिएको त तपाईँलाई याद छ? यो युएनडिपीको रिपोर्टमा सदियौँदेखि रिलिजियस कन्फ्लिक्ट भइरहेको ठाउँ भनेर चाहिँ रिपोर्ट तयार पारिएको थियो। त्यस कारणले गर्दाखेरि अब यो खेलखालमा हामी पर्नु हुँदैन।
भनेपछि
हामी यो दुईटा राष्ट्र, दुईटा छिमेकी भारत र चीनको हितमा होइन, उहाँहरूको सुरक्षामा हामी अटल हुनुपर्छ, खतरा बन्नु हुँदैन।
हामी खतरा बन्नु हुँदैन।
त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ अब यो सिस्टमिक चेन्ज गर्ने बेला भयो, प्याराडाइम सिफ्ट गर्ने बेला भयो।
यो कुरा त चीन र भारतले पनि बुझ्यो होला होइन?
नबुझिकन सुखै छैन, नबुझिकन सुखै छैन।
हो, भनेपछि राजा ज्ञानेन्द्रको यो वक्तव्य आउनुको पछाडि हामीलाई भन्दा पनि चीन र भारतलाई यस्तो शक्तिको महसुस भएर कतै त्यो वातावरणले राजा ज्ञानेन्द्रको यो वक्तव्य आएको त होइन?
अब त्यो हुनसक्छ, त्यो हुनसक्छ होइन। त्यो बुझे राजा श्री 5 महाराज धीराजले त्यो पर्याप्त मात्रामा त्यो बुझेरै चाहिँ यो कदम चाल्या पनि हुनसक्छ होइन।
हो। अब भनिदिनुहोस्, राप्रपाले हिजो पोखराबाट सुरु गरिसक्यो, तपाईँहरूले कहाँ कहाँ गरिरहनु भएको छ? तपाईँहरू छिन्न भिन्न भएर बस्नु भएको छ।
होइन, छिन्न भिन्न होइन। जब राजा आफैले चाहिँ अब सहयोगको लागि आह्वान गरिसकेपछि अब यो त स्वत होइन, यो एउटा मलाई त जहाँसम्म लाग्छ यो स्ट्राटेजिक रूपमा चाहिँ उहाँहरूले राजाले पनि चाहिँ राजनीतिक दललाई चाहिँ अझै समय दिएका छन्, अझै मिलेर गरौँ होइन।
यदि दलहरूले त्यो सङ्केत देखाएनन्, देखिसक्यो नि बाबुराम त्यसरी आए, गगन थापाले त राजालाई केही गर्नु पर्दैन, लोकतन्त्रमा बोल्न पाइन्छ, उहाँ बोलिदिनु भयो भन्नसम्म भने त्यो बुझेर बोलेका छन् कि बुझेर बोले।
त्यो त भनिराख्ने त हो नि। अब जस्तै अब यसरी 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 बुझ्नुहोस् न, म तपाईँको चाहिँ 2061 सालमा जेएनयुमा पढिरहेको थिएँ मास्टर्स डिग्री है।
अब शेरबहादुरको भारतको भ्रमणै रोक्यो।
त्यति बेला राजाले प्रत्यक्ष शासन लिनुभएपछि यिनीहरू कहाँ भागेर आएको थिए भन्ने कुरो मैले प्रत्यक्ष रूपमा चाहिँ सबै कुरा देखेँ, मैले छरपष्ट देखेँ को को आएको थिए होइन, यी सबै कुरा मैले देखेँ। आज यिनीहरूका चाहिँ ढोकाहरू बिस्तारै बन्द हुँदैछन् होइन। ओलीजी अहिलेसम्म भारत भ्रमण गर्नु पाउनु भएको छैन होइन।
देउबा जानै सकेनन्
ल अब हेरौँ न, दुईटै चिनले चाहिँ तपाईँको चाहिँ चिन र भारतले चाहिँ ढोका बन्द गरेपछि यिनीहरू कहाँ भागेर जाँदो रहेछन्? हिसाब त बुझाउनु पऱ्यो नि नेपाली जनतालाई। हिसाब नबुझाइकन त्यसै लुखुर लुखुर चाहिँ अर्को देशमा चाहिँ जसले होइन यी दुइटै राष्ट्रहरूलाई चाहिँ असर पारिरहेको छ, असुरक्षित राखिरहेको छ, अब यसै यिनीहरूलाई नै चाहिँ जे जेकार गर्लान् हाम्रा छिमेकीहरूले? मलाई त लाग्दैन है।
भने राजा आउने वातावरण तयार भइसक्यो।
अब नेपाली नागरिकलाई हेर्नुहुन्छ भने फुलमाला चढाउन तयार भइसक्यो। मैले त अब देशको चाहिँ सातै प्रदेशमा राजाको भ्रमणमा जुन किसिमको चाहिँ स्वागत अलरेडी देखाएको छु त्यसले त भन्नै परेन।
हजुर।
खालि अब समय कहिले त, काठमाडौँ छिर्ने समय चाहिँ कहिले हो, त्यही कुरेर बसेका छौँ हामी।
अब तपाईँहरू आफू चाहिँ आन्दोलनमा कहिलेदेखि आउनुहुन्छ? पोखरामा हिजो राप्रपाको देख्नुभयो होला, तपाईँहरू सँगै भएर गर्न सक्नुहुन्न?
होइन, आन्दोलन हेर्नुहोस् न, आन्दोलन यो यस्तो हो, राजाले जब म नेपालको हक हित राष्ट्र राष्ट्रियता होइन एउटा असल सोच समृद्धिको लागि म पनि तयार छु भनेर चाहिँ जब भनिसकेपछि आन्दोलनको विकल्प चाहिँ अझै अझै टाढा छ जस्तो लाग्छ मलाई। टाढा भन्नु खोजे उहाँले चाहिँ हत्या हिंसा गरेर चाहिँ मान्छे मारेर आउनु खोज्या हो
सर्वस्वीकार्य भएर आउनु खोजे हो
होइन, कसरी आउनु खोज्या हो? मलाई जहाँसम्म लाग्छ राजाले त्यो कल्पना गर्दैनन्, लुटेर मान्छेलाई पिटेर होइन, थर्काएर होइन, कि हामी गएर कसले थर्काउन जाने, कसलाई मार्न जाने
भनेपछि सबैलाई राजा आउनुपर्ने महसुस भएर गराएरै राजा फर्किनुहुन्छ।
हो। त्यस कारणले अब यसमा यो तत्त्वहरू नेपाली नागरिकहरू जो पार्टीमै पनि बस्नु भएको छ त्यो सबै यो देशको शत्रु हो र? शत्रु त केही छन् नि त, हातमा गर्न सक्ने मान्छेहरू हो। यसलाई यिनीहरूलाई पार लगाउनु पर्यो पहिला होइन, बुझ्नु पर्यो नेपाली नागरिकहरूले, पार्टीमा बसेका असल साथीभाइहरूले पनि बुझ्नु पर्यो। राजाले प्रजातन्त्र मास्न लागेको, पार्टीहरू मास्न लागेको, राप्रपालाई मात्र उचालेको होइन, यो कुरो बुझ्नु पर्यो। राप्रपाभित्र पनि देशका गद्दारहरू थुप्रै छन्, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो नि हामीले, होइन र? त्यस कारणले गर्दाखेरि राजाको नियतलाई त्यसरी चाहिँ अथवा राजाले बोलेको कुरालाई चाहिँ हामीले यसरी गलत अब हौसिन दिनुहोस् न, त्यहाँ त
होइन, राप्रपा त हौसियो अरे नि त नेताहरू, अब कमल थापा पनि हौसियो अरे, राजेन्द्र लिङ्गदेन पनि हौसियो र उनीहरू त उधुम छ।
हो होइन, हौसेको राम्रो, तर उहाँहरू मात्रै होइन, पार्टीले चाहिँ अतिरञ्जित गर्न आवश्यक छैन। नेपाली नागरिकहरू हौसिएका छन्, चिया चिया पसलमा गफ भइरहेछ, गाउँ गाउँमा भएको छ, तयार छ, तयार छ।
भने नेपाली नागरिक राजा ल्याउन तयार भएको अवस्था छ।
हामीले खालि यो कुरालाई चाहिँ एउटा पार्टी सीमित मात्रै गरिदिनु भएन तपाईँहरूले पनि, हैन, यसलाई ब्रडली हेर्नु पर्यो।
यसलाई ब्रोडली हेर्नु पर्यो,
त्यस कारणले गर्दाखेरि नागरिकहरू एकदम हौसिएका छन्, हैन। खालि फेरि गद्दारी चाहिँ कहाँ हुन्छ त भनेर भन्दाखेरि पार्टीले यो विषयलाई क्याप्चर गर्यो भने चाहिँ यो असल हुँदैन फेरि, हैन। यो पार्टीको कुरा होइन, यो जनताको विषय हो, राष्ट्रको मायाको कुरा हो, हैन।
जनताले क्याप्चर गर्नु पर्यो, होइन त?
त्यस कारणले गर्दाखेरि यो कसैको भनेर चाहिँ यसलाई चाहिँ पार्टी सीमित मात्रै गर्ने कुरा चाहिँ यो गलत हो।
हस्, यो महत्त्वपूर्ण र अलिकति फरक खालको विषयमा, अलिकति भू राजनीतिका विषयमा पनि कुराकानी गर्ने जान्ने यहाँले यो मौका दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
उमेशजी धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो, धेरै पछि पछि भेट भयो, त्यसको लागि चाहिँ धन्यवाद।
हस् हस् हस्।